गठबन्धन फेरिएपछि मुलुकका दुई प्रमुख नेता केपी ओली र पुष्पकमल दाहालबीच आरोप प्रत्यारोपको शृङ्खला। सत्ता स्वार्थमा मिले पनि फरक कित्तामा हुँदा सत्तोसराप गर्ने प्रवृत्ति रोकिएन। बालमन्दिरको जग्गा हिनामिना घटनामा राष्ट्रिय मानव अधिकार आयोगद्वारा अनुसन्धान शुरु। अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई पत्राचार। प्रमुख पार्टीहरूले सचेततापूर्वक अध्यादेश ल्याएको सत्तारुढ दल एमालेको भनाई। महासचिव पोखरेल भन्छन्, विरोध गरेर रोकिँदैन। भारतका प्रधानमन्त्री मोदी र अमेरिकाका राष्ट्रपति ट्रम्पबीच भेटवार्ता, अरबौं डलरको व्यापार बढाउने लगायत सहमति। र इन्डियन प्रिमियर लिग आइपीएलको 18औं संस्करण आगामी महिनाबाट सुरु हुँदै उद्घाटन खेलमा कोलकाता र बेंगलोर भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पछिल्लो समय एक अर्का विरुद्ध आलोचनामा उत्रिँदै आएका छन्। केही महिना अघिसम्म सत्ता साझेदारी गर्दै एक अर्काको बखान गर्ने ओली र दाहालबीच सत्ता गठबन्धन फेरिएपछि आरोप प्रत्यारोपको श्रृङ्खला चलेको पाइन्छ। संसदको रोस्टमदेखि पार्टीका सार्वजनिक कार्यक्रममा यी दुई नेताले एक अर्कामाथि गरेको आलोचना हेर्दा तत्काल उनीहरूबीच कुनै सहकार्य नहुने संकेत गर्दछ। आखिर कुनै बेला कुम जोडेर एउटै पार्टी बनाएका ओली र दाहाल किन आपसमा भिडिरहेका छन्?
प्राय जसो राजनीतिक दलका नेताहरूले सत्ताको गठबन्धनमा रहँदा भाइचाराको सम्बन्ध र फरक कित्तामा हुँदा आरोप प्रत्यारोपमा उत्रिने शैली अपनाउने गरेको पाइन्छ। मुलुकको संसदीय राजनीतिमा नेताहरूका यी शैलीका थुप्रै दृष्टान्तहरू सतहमा छन्। त्यसैको एक कडी हुन् प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली र प्रतिपक्षी कित्तामा उभिएका माओवादी केन्द्रका अध्यक्ष दाहालबीचको वाकयुद्ध बाक्लिँदैछ। संसदकै ठूलो दल नेपाली कंग्रेससँग 7 महिना अघि सत्ता साझेदारी गरी प्रधानमन्त्री बनेका ओलीले दाहाल लक्षित एक अभिव्यक्ति हालै संसदको रोस्टरमा उभिएर दिए। अघिल्लो निर्वाचनपछिको 15 महिनाका बीचमा मुलुकमा 3 पटक सत्ता गठबन्धन हेरफेरका परिदृश्यका सन्दर्भमा प्रधानमन्त्री ओलीले भनेका थिए।
सत्ताको नाउमा प्वाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको छ। संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट हामी मुक्त भएका छौँ।
ओलीमाथि दाहालले पनि काउन्टर दिन भने छाडेका छैनन्। सार्वजनिक मञ्च होस् या सडकदेखि संसदमा दाहालले ओलीको बोली र व्यवहारप्रति रोष प्रकट गर्ने गरेका छन्। गत असार 17 गते कंग्रेससँग 7 बुँदे सहमति गरेर आफूलाई धोका दिएको दाहालको आरोप छ। माओवादी नेतृत्वको सरकार छाडेर कंग्रेससँग गरिएको सत्ता साझेदारीलाई अप्राकृतिक र असंवैधानिक भन्दै आएका दाहालले प्रधानमन्त्री ओलीबाट मुलुक बन्नै नसक्ने दावी गर्छन्।
उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैनन्, पत्रिकामा छापिसक्यो फोटो, यो कहिलेको छाप्यो कसले झुटो फोटो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटाहा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त? देशको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन्छ?
माओवादी अध्यक्ष दाहालले आफ्नो सरकारको पालामा राम्रो मात्र काम भएको बखान गर्दै सुशासनको मामिलामा प्रधानमन्त्री ओलीप्रति आक्रामक धारणा राख्दै आएका छन्। एमालेसँगको सत्ता साझेदारी टुटेपछि उनले नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र एकीकृत समाजवादी सहितको मोर्चालाई अघि बढाउँदै सरकारमाथि दबाब दिन खोजेको देखिन्छ। मोर्चा एवं पार्टी मार्फत सरकार विरुद्ध खबरदारी गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष दाहाल भन्छन्,
हामीले सडकबाट पनि प्रतिगमनतिरका सबै हरकतहरूको विरुद्ध जनतालाई आन्दोलित गर्ने कोसिस गर्यौं र सबै मोर्चाबाट, सडकबाट, सदनबाट र सरकारको मोर्चाबाट पनि हामीले सङ्घर्ष गर्यौं र हामी तात्कालिक दृष्टिकोणले सफल पनि भयौं र यो अहिले कन्टिन्यू छ।
प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष दाहालबीच गठबन्धन सरकारको भविष्यलाई लिएर समेत आरोप प्रत्यारोप चल्न थालेको निकै भइसकेको छ। ओलीले आफू नेतृत्वको सरकार 2084सम्म टिक्ने दावी गरिरहँदा दाहाल भने यो सरकारको यात्रा लामो छैन भनिरहेका छन्। कम्युनिस्ट नेताले एक अर्काको आलोचना गर्दा कतिपय शब्द र भाषा अशिष्ट भएको भन्दै विगतमा निकै आलोचना भएको थियो। स्वार्थ मिल्दा सत्ता साझेदारी मात्र नभई एकल निर्णयमै पार्टी एकता गरेका ओली र दाहालले अब भने मिल्ने सम्भावना नभएको बताउने गरेका छन् र एकअर्का विरुद्ध आलोचनामा व्यस्त भएका हुन्। समाजवादी मोर्चा मार्फत दाहालले बढाउन खोजेको दबावप्रति प्रधानमन्त्री ओलीले भनेका छन्,
मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउन बनायो। हात्तीको शिकार खेल्छु भन्दा 10-12वटा स्याल जम्मा भएर वरिपरि पर पर कुदिया छन् मर्छ भनेर। हात्तीको छेउमा पुग्ने हो भनेदेखि झुकिएर खुट्टाले कुल्चिएछ भने पनि चिया गरेर आउँछ।
पछिल्ला समय ओली र दाहाल सत्ता र प्रतिपक्षी भूमिकामा रहनुले पनि एकअर्का विरुद्ध राजनीतिक प्रतिशोध बढेको बुझाइ कतिपय एमाले र माओवादी नेताहरूको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य कम्युनिस्ट सिद्धान्त अनुसारकै नेताहरूमा व्यवहार फरक हुनु तथा एकअर्कालाई स्वीकार्ने संस्कृति विकास हुन नसक्नुले पनि आरोप प्रत्यारोप हुने गरेको बताउँछिन्।
मैले त बारम्बार भन्ने गरेको छु नि त। अनि सत्ता पक्षले प्रतिपक्षको राम्रो कुराहरू सुन्ने अनि केही आलोचना कमी छ भने पनि सच्याउने, यो संस्कार विकास गर्न सकेन।
यता माओवादी केन्द्रका कतिपय नेताहरू प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीको व्यवहारका कारण आपसी विवाद बढेको बताउँछन्। अस्थिर राजनीतिक गठबन्धनका कारणले पनि नेताहरूबीच दोषारोपण गर्ने स्थिति बसेको उनीहरू तर्क गर्छन्। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य अञ्जना विसुङ्खे नेताहरू आरोप प्रत्यारोपमा उत्रिनु विगतमा गरेका गल्तीहरूको पराकाष्ठा भएको बताउँछिन्।
एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप लाउने जुन खालको परिस्थिति सिर्जना भएको छ, यो विगतका चाहिँ गल्तीहरू हुन् भन्ने मलाई लाग्छ।
2074मा चुनावी एकता गर्दै अन्तत एमाले र माओवादी मिलाएर नेकपा बनाएका ओली र दाहालबीचको आन्तरिक झगडाले पार्टी विभाजित भयो। त्यसपछि दाहालले कङ्ग्रेससँग मिलेर 2079को चुनावी गठबन्धन बनाएर पार्टीलाई तेस्रो स्थानमा यथावत राखे भने एमाले दोस्रो स्थानमा रह्यो। 2079को चुनावपछि नयाँ सरकारको नेतृत्वबारे कङ्ग्रेससँग सहमति नभएको अवस्थामा दाहाललाई प्रधानमन्त्री बनाउन ओलीले गठबन्धन निर्माण गरेका थिए। तर राष्ट्रपति निर्वाचनको मौकामा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसबीच सत्ता साझेदारी भएपछि एमाले प्रतिपक्षमा धकेलियो र दुई नेताबीचको टकराव केही महिनासम्म चल्यो। तर कङ्ग्रेससँग सत्ता साझेदारीमा खटपट भएको भन्दै दाहालले एमालेसँग मिलेर अर्को गठबन्धन बनाउँदा उनी र ओली एकै ठाउँमा उभिए, तर त्यो पनि लामो समय टिकेन। गत असारमा दाहालको सरकारलाई विस्थापित गर्दै कङ्ग्रेसको समर्थनमा ओली प्रधानमन्त्री भए। यसरी मौका पर्दा र सत्ताको लागि छिनभरमै मिल्ने नेताहरू अहिले फरक कित्तामा उभिँदा भने आपसी आरोप र आलोचनामा व्यस्त भएका छन्। सत्ता राजनीतिको चक्रमा कङ्ग्रेस र एमालेबीच गत असार 17मा सत्ता साझेदारी बनेपछि ओली र दाहालबीचको वाकयुद्ध पुनः सुरु भएको हो। सत्ता वा पार्टीको नेतृत्वमा पुग्ने होटबाजीका कारण कम्युनिस्ट नेताहरूबीच सौहार्द सम्बन्ध विकास नभएको कतिपय विश्लेषकहरूको ठमाइ छ। सार्वजनिक खपतका लागि आपसी टकराव सिर्जना गर्ने नेताहरूको कार्यशैली आलोचित बन्दै गएको छ। विश्लेषक पीताम्बर भण्डारी भन्छन्,
महत्त्वपूर्ण अनुहारहरू र राजनीतिक योगदान भएका नेतृत्वहरू सबै दलहरूमा काहीँ न काहीँ संयोजनकारी भूमिकामा भोलि फेरि पनि फर्किन सक्ने वातावरण हुँदाखेरि ती व्यक्तित्वहरूसँगको दूरी नजिककोसँग बनाउने भन्ने अभ्यास यसले दीर्घकालका लागि महत्त्वपूर्ण प्रभाव पार्छ नै। त्यसकारण यो तात्कालिक मात्रै र मिडिया खपतको लागि मात्रै चाहिँ जस्तो देखिँदैन।
समकालीन नेपाली राजनीतिका दुई पात्र केपी ओली र पुष्पकमल दाहालबीचको जुङ्गा लडाई सत्ताका लागि हो वा दीर्घकालीन टकरावको संकेत हो, यसै भन्न सकिने अवस्था छैन। विगतमा पनि निकै शत्रुता भएको स्थितिमा आपसी एकता गरेर अघि बढेका ओली र दाहालको सम्बन्धले राष्ट्रिय राजनीतिलाई भने केही हदसम्म प्रभावित पार्ने सम्भावना अझै कायमै छ। तर उनीहरूले ख्याल गर्नुपर्ने एउटा पक्ष भनेको चाहिँ सत्ताको हानथापमा एक अर्कालाई खुल्याउने प्रवृत्तिले ओली र दाहाल स्वयंलाई त फाइदा गर्दैन नै, राजनीति र नेताप्रतिको आम नागरिकको बुझाइ थप नकारात्मक बन्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
बालमन्दिरको जग्गा हिनामिना गरेको भनिएको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान सुरु गरेको छ। सो घटनामा बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्यको संलग्नता रहे पनि सत्ता र शक्तिको आडमा निजी पर मुद्दा नचलाउने भनी सरकारी वकिल कार्यालय काठमाडौँले निर्णय गरेपछि अनुसन्धान सुरु गरिएको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा सो विवेकीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको आयोगका प्रवक्ता टीकाराम पोखरेलले बताउनुभयो। साथै आयोगले नेपाल बाल संगठनको जग्गा भाडामा लगाउँदा भनिएको अनियमितता सम्बन्धी अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन समेत भनिएको छ। उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्राचार गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
एमाले महासचिव शङ्कर पोखरेलले सरकारले अध्यादेश मार्फत विभिन्न कानुनी समस्यालाई सम्बोधन गर्ने प्रयास गरेको बताउनु भएको छ। एमाले केन्द्रीय विज्ञान तथा प्रविधि विभागद्वारा आयोजित अन्तर्क्रियामा उहाँले अध्यादेशको विरोध भइरहँदा असफल हुन्छ कि भन्ने नठान्न आग्रह गर्नुभयो। प्रमुख पार्टीहरूले सचेततापूर्वक गरेको काम भएकाले जसरी पनि टुङ्ग्याउने उहाँको भनाइ थियो। विरोध गरेर नरोकिने पनि उहाँले बताउनुभयो।
विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस प्रमुख पार्टीहरूले सचेतनापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ।
उहाँले फरक प्रसङ्गमा आइसिटीको विकासका लागि शिक्षा प्रणालीमा नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। पोखरेलले नेपालमा आइसिटीमा आधारित शिक्षा प्रणाली नै विकास नभएको उल्लेख समेत गर्नुभयो। आइसिटीलाई प्रयोगमा ल्याउन कर नीतिमा पनि राज्य उदार बन्नुपर्नेमा उहाँले जोड दिनुभयो। यस विषयमा छलफल गरेर आवश्यक नीति बनाउन सकिने पोखरेलको भनाइ छ।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। स्वर्गद्वारी गुठी किसानहरूको वास्तविक पहिचानका आधारमा समस्या समाधानका लागि आवश्यक कानूनी व्यवस्था गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वास्तविक किसान पहिचान गरी उनीहरूलाई जग्गाधनी प्रमाणपत्र प्राप्त गर्ने गरी व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। सभापति कुसुम देवी थापाले स्वर्गद्वारी गुठी किसानहरूलाई जग्गाधनी प्रमाणपत्र प्राप्त गर्न आवश्यक पर्ने कानूनी व्यवस्थाका लागि गुठी संस्थान सहितको आवश्यक समन्वयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई समेत निर्देशन दिएको बताउनुभयो। समितिले सो सम्बन्धमा परेका समस्या र विशेष कार्य प्रगति फागुन महिनाभित्र संसदीय समितिलाई जानकारी गराउन समेत निर्देशन जारी गरेको छ।
नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको निर्देशकमा डाक्टर कृष्ण प्रसाद पौडेल नियुक्त हुनुभएको छ। पार्टीका उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख पूर्णबहादुर खड्काले विधानको धारा 36 घ बमोजिम प्रतिष्ठानको प्रशिक्षणतर्फको निर्देशक पदमा पौडेललाई नियुक्त गर्नुभएको हो। यसअघि उहाँले पार्टीको शिक्षा विभागमा समेत सदस्य सचिव भएर काम गर्नुभएको थियो। त्यस्तै उपसभापति खड्काले अनुसन्धानतर्फको निर्देशकमा चितवनका डाक्टर सञ्जय महतो थारूलाई नियुक्त गर्नुभएको छ।
काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा भएको ग्यास विस्फोटको घटनामा घाइते भएका थप एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिल राज बोहराका अनुसार किर्तिपुर स्थित बर्न सेन्टरमा उपचाररत उदयपुरको उदयपुर गढी गाउँपालिका 7 का 22 वर्षीय प्रदीप तामाङको आज मृत्यु भएको हो। यो सँगै सो विस्फोटमा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। प्रहरीका अनुसार यसअघि मकवानपुरको मनहरी गाउँपालिकाका 18 वर्षीय रविन राई र उदयपुरको कटारी नगरपालिका 8 का 25 वर्षीय भीमबहादुर घले मगरको मृत्यु भएको थियो। गत बिहिबार भएको विस्फोटमा परी 11 जना घाइते भएका थिए। प्रहरीका अनुसार अन्य घाइतेको उपचार जारी छ।
बाराको कलैया स्थित पुनर्स्थापना केन्द्रमा भएको कुटपिटको घटनामा एकजनाको मृत्यु भएको छ। लागु औषध कुलतमा फँसेकाहरूको सुधारका लागि सञ्चालनमा ल्याइएको सो पुनर्स्थापना केन्द्रमा भएको कुटपिटको घटनामा कलैया 9 का 37 वर्षीय प्रदीप प्रसाद मण्डलको मृत्यु भएको प्रहरीले जनाएको छ। सो घटनामा संलग्न रहेको आशंकामा 7 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको प्रहरी उपरीक्षक सन्तोष तामाङले बताउनुभयो। अनुशासन भङ्ग गरेको निहोमा केन्द्रका सञ्चालक सहित परामर्शदाताले कुटपिट गरेको आशंकामा उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सो घटनामा मृत्यु भएका मण्डलको शव कलैया प्रादेशिक अस्पतालमा परीक्षण गरी परिवारको जिम्मा लगाइएको छ।
आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन्स डे। एक आपसमा प्रेम र सद्भाव साटेर प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे नेपालमा पनि मनाइँदैछ। मुख्य सहरहरू काठमाडौँको ठमेल, दरबार मार्ग, पोखरा, पाल्पाको रानी महल लगायत स्थानमा प्रेमिल जोडीहरूको घुइँचो लागेको छ। हरेक वर्ष 14 फेब्रुअरीका दिन प्रेमी प्रेमिकासँगै आफन्त र परिवारजनमा प्रेम, सद्भाव र भातृत्व साटासाट गरी प्रणय दिवस मनाउने गरिन्छ। विशेष गरी युवा युवतीले प्रेम प्रस्ताव राख्ने र आपसमा प्रेम भाव प्रस्तुत गर्ने पर्वका रूपमा पछिल्लो समय यो दिवसले प्राथमिकता पाउँदै गएको छ। एक सामग्री।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
तेस्रो शताब्दीको अन्त्यतिर रोमबाट प्रारम्भ भएको भ्यालेन्टाइन डे अर्थात् फेब्रुअरी 14 पादरी सेन्ट भ्यालेन्टाइनको बलिदानीसँग जोडिएको छ। खास गरी युवा युवतीहरूले एक अर्काबीच प्रेम व्यक्त गर्ने, आफूले मन पराएका व्यक्तिलाई प्रेम प्रस्ताव राख्ने अवसरको रूपमा यो दिनलाई लिने गरिन्छ। प्रेम दिवसलाई पछिल्लो समय प्रेम सप्ताहकै रूपमा मनाउने प्रचलन पनि बढेको छ। आजको दिनलाई माया, सद्भाव, उत्साह र प्रेम व्यक्त गर्ने दिनका रूपमा पनि लिने गरिन्छ। फेब्रुअरी 14 सम्म आइपुग्दा rose day, propose day, chocolate day, teddy day, promise day, hug day, kiss day र भ्यालेन्टाइन डे मनाउने गरिन्छ। पछिल्लो समय भ्यालेन्टाइन डेलाई लिएर विकृतिहरू पनि बढ्दै गएको पाइन्छ। हरेक कुराको राम्रो नराम्रो दुवै पक्ष हुने नायक सलोन बस्नेतको बुझाइ छ। उनी भन्छन्,
हरेक चिजमा चाहिँ राम्रो र नराम्रो पक्ष हुन्छ नै कि it's a good day as well as त्यहाँनिर केही अब नराम्रा चिजहरू पनि भइदिन्छन् होला, तर अब बिस्तारै सुध्रिँदै जाने कुरा हो। मलाई अब त्यो एकदमै नराम्रै मात्रै हुन्छ भनेर पनि म मान्दिनँ, किनभने म आफैले यत्रो वर्ष मनाएकै चिज हो, फेरि होइन नमनाएको चिज पनि होइन। अनि त्यसले गर्दाखेरि it's a bad thing चाहिँ म भन्दिनँ, तर यसलाई गुड वेमा मनाउने चाहिँ धेरै तरिकाहरू हुन्छ। त्यतातिर चाहिँ अलिकति बढी फोकस्ड हुँदाखेरि चाहिँ माया अझ धेरै गाढा हुने दिन हो यो, अझ धेरै गहिरो बन्न सक्छ जस्तो लाग्छ।
तत्कालीन रोमन सम्राट क्लाउडियस द्वितीयले युवाहरू प्रेम र विवाहतिर लागेमा सैनिक सेवा प्रभावित हुन्छ भन्ने ठानेर यसलाई प्रतिबन्ध लगाएका थिए। सम्राटको सो कदममा नवधर्म विरुद्ध ठान्ने पादरी सेन्ट भ्यालेन्टाइनले सम्राटको आदेश विपरीत लुकीछिपी विभिन्न जोडीहरूको बिहे गराइदिन थाले। सम्राट क्लाउडियसले आफ्नो आदेश विपरीत पादरीले बिहे गराइदिएको थाहा पाएपछि भ्यालेन्टाइनलाई पक्राउ गरी जेलमा थुनेर मृत्युदण्ड दिने निर्णय गरियो। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिनु अघि उनले एक महिलालाई लभ फ्रम भ्यालेन्टाइन भनी हस्ताक्षर गरेको नोट दिएका थिए। उनलाई मृत्युदण्ड दिएको दिनलाई नै प्रेमको विशेष दिनको रूपमा भ्यालेन्टाइन डे भनेर मनाउन थालिएको हो। पछिल्लो समय भ्यालेन्टाइन डे आउनु पूर्व फेब्रुअरी मन्थ सुरु हुँदा नै प्रेममय भावहरू पोखिन थालेको पाइन्छ, चाहे त्यो सामाजिक सञ्जालको सहायताले होस्, चाहे कविताको सहायताले। प्रेम दिवस नेपालमा पनि स्वीकार्य हुँदै गएको समाजशास्त्री दिपेश घिमिरे बताउँछन्।
प्रेमको प्रतीकको रूपमा चाहिँ भ्यालेन्टाइन्स डेले आफूलाई विकास गर्दै गइरहेको छ। भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै एउटा प्रेम दिवसकै रूपमा चाहिँ नेपालमा पनि एउटा स्वीकार्य हुँदै गइरहेको छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो दिनले चाहिँ एउटा नेपालमा पनि एकले अर्काप्रतिको माया, सद्भाव, प्रेम एउटा एक्सप्रेस गर्ने एउटा दिनको रूपमा चाहिँ म यसलाई लिन्छु।
रोमबाट सुरु भएको भ्यालेन्टाइन डे पछिल्लो समय विश्वभर नै मनाउने गरिन्छ। भ्यालेन्टाइनले राजाको आदेश समेत अवज्ञा गर्दै प्रेम र विवाहका लागि प्रेरित गर्ने जोडीहरू खोजेर सार्वजनिक स्थलमै सामूहिक विवाह गराइदिन्थे। तर विश्वका केही मुलुकहरू साउदी अरब, इराक, इन्डोनेसिया र मलेसियामा मुस्लिमलाई यो दिवस मनाउन प्रतिबन्ध गरिएको छ। समाजलाई प्रेम, सद्भाव जहिले पनि आवश्यक हुन्छ। यसमा आएका विकृतिहरूलाई चिर्दै अघि बढ्दा यसले समाजलाई प्रेमिल बनाउने बताउँछन् पुनः घिमिरे।
एकले अर्को प्रतिको आकर्षण बढाउने वा माया, प्रेम, सद्भावलाई चाहिँ एक्सप्रेस गर्ने एउटा दिनको रूपमा चाहिँ यसलाई सेलिब्रेसन गर्दा त्यसले समग्रतामा समाजमा सामाजिक सद्भाव, भाइचारा, एक आपसमा आकर्षण त्यो बढाउँछ र यसले राम्रो नै असर पार्छ भन्ने लाग्छ। यद्यपि यसमा आएका विकृतिहरू कतिपय छन्, जस्तो धेरै किसिमका समस्याहरू यसबाट सृजित भएका हामीले देख्छौँ। त्यस्ता कुराहरूमा चाहिँ सचेत रहँदै यसलाई यस्तो दिनहरू सेलिब्रेसन गर्दा समाजमा सामाजिक सद्भाव बढाउन, माया प्रेमलाई वृद्धि गर्नको लागि नै योगदान गर्छ भन्ने लाग्छ।
जीवनको हरेक पाइलामा प्रेमको महत्व छ। यसले मान्छेको जीवनको हरेक क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्छ। जीवनलाई सार्थक तुल्याउन प्रेमको महत्वपूर्ण भूमिका हुन्छ। प्रेमले व्यक्ति, परिवार र समाज सबैलाई बाँध्ने भएकाले अभिव्यक्त हुन पनि जरुरी छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले विकास निर्माणका लागि छुट्याएको पुँजीगत खर्च निकै कमजोर देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 को माघ महिनासम्ममा सरकारको पुँजीगत खर्च कछुवाको गतिमा गरेको हो। चालु आर्थिक वर्षमा सरकारले विकास निर्माणका लागि 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ खर्च गर्ने लक्ष्य लिएको सरकारले अहिलेसम्म 68 अर्ब 82 करोड 93 लाख रुपियाँ मात्र खर्च गर्न सकेको छ। जुन लक्ष्यको 79.43% मात्र हो। पुँजीगत खर्च हुन नसक्दा लगानी योग्य रकम तरलता कायम हुन नसकेको निजी एवं सरकारवालाले गुनासो गर्दै आएका छन्। आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च हुने परिपाटी यो वर्ष पनि दोहोरिन सक्ने निश्चित छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले गत वर्षको सोही समयमा 21.16% पुँजीगत खर्च गरेको थियो।
दुई मुलुकबीच सन् 2030 सम्म व्यापार दोब्बरले बढाउने लगायत विषयमा भारत र अमेरिकाबीच सहमति भएको छ। दुई दिने भ्रमणका लागि प्रधानमन्त्री मोदी अमेरिका जानुभएको छ। प्रधानमन्त्रीको तेस्रो पटक कार्यभार सम्हालेपछिको मोदीको पहिलो अमेरिका भ्रमण हो। यस्तै भारतमा इन्धन ग्यास तथा सैनिक सामान आयात वृद्धि गर्ने सहमति समेत भएको छ। भारतमा प्रमुख आयातकर्ता मुलुकको रूपमा अमेरिकालाई बनाउने विषयमा समेत छलफल भएको जनाइएको छ। यस्तै प्रधानमन्त्री मोदीले अमेरिकी राष्ट्रपति ट्रम्पलाई भव्य रूपमा जित हासिल गरेको भन्दै बधाई समेत दिनुभएको छ। हाल दोस्रो कार्यकालमा रहेका राष्ट्रपति ट्रम्पलाई प्रधानमन्त्री मोदीले पहिलो कार्यकालमा जस्तै भारत अमेरिकाबीच रणनीतिक साझेदारी वृद्धिका लागि सहकार्य हुने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग आइपिएलको 18औं संस्करण आगामी महिनाबाट सुरु हुँदैछ। मार्च 22 तारिकदेखि सुरु हुने प्रतियोगिता मे 25 सम्म चल्नेछ। 10 टिम सहभागी हुने प्रतियोगितामा 74वटा म्याच हुनेछन्। कोलकाताको इडन गार्डनमा हुने उद्घाटन खेलमा कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ। कोलकाता गत वर्षको च्याम्पियन टोली हो। कोलकाताले सनराइजर्स हैदराबादलाई पराजित गर्दै गत वर्षको उपाधि जितेको थियो। गत वर्षका कप्तानले टिम परिवर्तन गरेपछि कोलकाता यो पटक नयाँ कप्तानका साथ आइपिएल खेल्ने लक्ष्यमा छ। बेङ्गलोर पनि यसपटक नयाँ कप्तान रजत पाटीदारको नेतृत्वमा मैदान उत्रने तयारीमा छ। 10 टिम सहभागी प्रतियोगिता होम ग्राउन्ड बाहेक गुवाहाटी र धर्मशाला गरी 12वटा स्थानमा हुनेछ। प्रतियोगिताको फाइनल पनि इडन गार्डनमै हुनेछ। आइपिएलको 17 वर्ष इतिहासमा सबैभन्दा धेरै चेन्नई र मुम्बईले 5-5 पटक उपाधि जितेका छन् भने दिल्ली, बेङ्गलोर, पन्जाब तथा लखनऊले अहिलेसम्म उपाधि जित्न सकेका छैनन्।
घरेलु टोली श्रीलंकाले अस्ट्रेलिया विरुद्धको दुई खेलको एक दिवसीय सिरिज 2-0ले क्लिन स्वीप गरेको छ। आज कोलम्बोमा भएको दोस्रो खेलमा अस्ट्रेलियालाई 174 रनको फराकिलो अन्तरले पराजित गरेसँगै सिरिज श्रीलंकाले आफ्नो पक्षमा पारेको हो। यसअघि पहिलो खेलमा श्रीलंका 49 रनले विजयी भएको थियो। एक दिवसीय अघिको दुई खेलको टेस्ट सिरिज भने अस्ट्रेलियाले 2-0ले जितेको थियो। आजको दोस्रो एक दिवसीय खेलमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले 4 विकेटको क्षतिमा 281 रन जोडे। उसका लागि कुशल मेन्डिसले 101 रन जोड्दा निशन मधुष्काले 51 रन र कप्तान चरित असलङ्काले not out 78 run बनाए। 282 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 24 ओभर 2 बलमा 107 रनमै अल आउट भयो। अस्ट्रेलियाका लागि कप्तान स्टिभ स्मिथले सर्वाधिक 29 रन बनाए। उसका 8 ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा श्रीलंकाका दुनिथ वेलागलेले 4 विकेट लिए भने असिता फर्नान्डो र बिनन्दु हसरङ्गाले 3-3 विकेट लिन सफल भए। आगामी बुधबारदेखि सुरु हुने च्याम्पियन्स ट्रफीमा अस्ट्रेलिया समूह बीमा छ। समूहमा अफगानिस्तान, इङ्ल्यान्ड र दक्षिण अफ्रिका छन्। समूह एमा आयोजक पाकिस्तानसहित भारत, बंगलादेश र न्युजिल्यान्ड छन्। प्रतियोगितामा भारत बाहेकका खेल पाकिस्तानका 3 स्थानमा हुनेछन्। भारतका खेल युएईमा हुनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।